Stay here, thank you. Stay connected with me. So, after Shirshasana, you can practice Dhanurasana. पछि हामी लगत्तै गर्न सक्छौँ। ताडासन तपाईँ गर्न सक्नुहुन्छ। ताडासन as well. यसरी आसन हातलाई यसरी बनाएर यसको you can do Dhanurasana different poses. So today I'm going to show you Garudasana as well. How do you practice Garudasana? Dhanurasana पछि हामी लगत्तै गरुडासन गर्न सक्छौँ। गरुडासन गर्दाखेरि खुट्टाको औँलादेखि गरुडासनको अभ्यास तपाईँले जब गर्नुहुन्छ, तपाईँले खुट्टाको औँलादेखि लिएर माथिसम्म, खुट्टाको औँलादेखि लिएर शीर्षसम्म हातका सबै अङ्गहरू, ससाना कोषहरू सबैलाई फाइदा पुर्याइरहेको हुन्छ गरुडासनले। So you should practice Garudasana as well. तपाईँले गरुडासनको अभ्यास पनि गर्न सक्नुहुन्छ। सो गरुडासन कसरी गर्ने, कसरी कसरी I'm going to show you. यसरी पछि गर्नुहोस्। सो गरुडासनको अभ्यास गर्दाखेरि हामी के गर्छौँ, यसरी दुवै खुट्टा दुवै खुट्टा खडा गर्ने गरुडासन। सो गरुडासनले धेरै धेरै फाइदा पुग्छ। खुट्टाको औँलादेखि शीर्षसम्मका सबै औँला, सबै कोषहरूलाई यसले फाइदा गर्दछ यो practice गरुडासनले। सो practice श्वास पनि फाल्नुहोस्। You can practice Angulikasana, Shashakasana, Post Visramasana. जसले हाम्रो चाहिँ हाइपरटेन्सनलाई पनि ठिक गर्ने काम गर्छ। पशु विश्रामासन। अनि ब्रह्मचर्यासनको अभ्यास गर्न सक्छौँ। You can practice Brahmacharyasana as well. ब्रह्मचर्यासनपछि लगत्तै हामी अरू आसनहरू पनि अभ्यास गर्न सक्छौँ। सो शशकासनले हाम्रो हाइपरटेन्सनलाई ठिक गर्न, पशु विश्रामासनले हाम्रो हाइपरटेन्सनलाई ठिक गर्न सहयोग पुर्याउने गर्छ। You can see me clearly. पशु विश्रामासन पनि देख्न सक्नुहुन्छ। यसरी राख्नुहोस्। त्यसपछि यो खुट्टालाई अगाडि खुट्टालाई यसरी यो हो पशु विश्रामासन। यो खुट्टा यस्तो छ, यो आकारमा। त्यसपछि अर्कोतर्फ। यसरी हामीले राख्न सक्छौँ। यसले हामीलाई धेरै धेरै फाइदा पुर्याउँछ। हाम्रो पाचन समितिलाई ठिक गर्छ र हाम्रो साथसाथै हामीलाई हाइपरटेन्सनबाट विभिन्न तनावबाट मुक्त पनि गराउँछ पशु विश्रामासनले र शशकासनको अभ्यास पनि गर्नुहोला। So practice ब्रह्मचर्यासन।